यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? साँच्चै नै प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा एकदमै राम्रो कुरा गर्दा उनलाई यो कुरा नै भारी भएको हो त? साँच्चै नै उनको चलचित्र बहिष्कार गरेर दर्शकहरूले हलमा हेर्नै नगएका हुन् त? आखिर के छ त कुरा? अथवा चलचित्रको कन्टेन्टमै दम नभएर हो अथवा के कारणले चलचित्र चल्न सकिरहेको छैन हलमा? चलचित्रले रिलिजको पहिलो दिनमा दोस्रो दिनमा करोडौँ कमाउनु पर्ने हो, तर अहिलेसम्म पनि चलचित्रले 50 लाख कमाउनु पनि हाम्मे हाम्मे आथु आथु ऐया ऐया भएको अवस्था छ। आखिर किन यस्तो भयो त? हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनमा कतिको धमाका मचाउँदैछ, नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले कतिको बवाल गर्दैछ त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहिलेकाहीँ के हुन्छ के हुन्छ, जबसम्म हलमा फिल्म लागेर दर्शकहरूले मन पराएर उल्का धमाका मचाउँदैनन् नि तबसम्म मयुम भन्ने कलाकारको पनि मुटुमा ढ्याङ्ग्रो हानेको हुन्छ। प्रकाश सपुत पनि डराएका थिए हलमा चलचित्र लाग्नुभन्दा अगाडि, किन भन्दा उनको चलचित्र बहिष्कार गर्ने भनेर दर्शकहरूले उल्का धमाका मचाएका थिए सामाजिक सञ्जालमा र चलचित्रको कन्टेन्टलाई दर्शकहरूले एकदमै मन पराए चलचित्र हलमा लागेपछि, तर पनि चलचित्रले बबाल गर्न सकेन। आखिर किन त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। साँच्चै नै उनको चलचित्रलाई बहिष्कार गरेकै हुन् त दर्शकहरूले भनेर प्रश्न चिन्ह पनि खडा भएको छ। अर्कोतर्फ कतिले भनेका छन् अलिकति कन्टेन्टमा दम नभएर पनि यस्तो भएको हो भनेका छन्। अब सत्य तथ्य कुरा के हो त्यो त दर्शकले नै जानुन् होइन, किन भन्दा दर्शकले नै हलमा गएर हेरिदिए त चलचित्र चल्ने हो नि, तर दर्शकहरूको उपस्थिति बाक्लो देख्न सकिएन। एउटा कुरा के हो भन्दा जति पनि दर्शकले यो चलचित्रलाई हेरेका छन् भयङ्कर राम्रो छ भनेर भनेका छन्। हलमा रुवाबासी समेत चलेको छ, सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै राम्रो छ भनेर चौतर्फी चर्चा पनि बटुलिरहेको छ फिल्म बसन्तले। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 55 देखि 60 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। कतिको धमाका हुँदैछ त बसन्तको आजको दिनमा, तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस्, सो त एकदमै राम्रो छ आज मङ्गलबारको दिनमा होइन चलचित्रले, तर बुकिङ कस्तो छ? मेन चाहिँ बुकिङ हो कि बुकिङ धमाका भयो भने सो बढिहाल्छ। हेर्नुहोस् त, भाटभटेनी बुटोलमा यस्तो छ अवस्था, भाटभटेनी बुटोलतिर यस्तो रहेछ है। ल हेर्नुहोस्, त्यसै गरी अब हेर्नुहोस् अर्को ठाउँतिर हेरौँ हामी होइन, नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जतिर कस्तो छ हेर्नुहोस्, हल्का फुल्का अलिअलि देखिएको छ बुकिङ, त्यस्तो बबाल बुकिङ छैन है। त्यसै गरी अर्को ठाउँतिर हेर्नुहोस् अब हामी कस्तो छ अर्को ठाउँतिर होइन, एकदमै धमाका चाहिँ छैन है, बबाल चाहिँ छैन, तर पनि अब के गर्ने, आजको दिनमा राम्रो गर्ला भनेर आशा गरौँ होइन, आशा चाहिँ गर्नैपर्छ। ल हेर्नुहोस्, काठमाडौँतिर पनि त्यति बबाल छैन है, विराटनगरतिर त्यस्तै त्यस्तै छ होइन। ल हेर्नुहोस्, एकदम बबाल चाहिँ छैन। ल हेर्नुहोस् सिटी स्क्वायरतिर, ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। जस अब हेरौँ आजको दिनमा चलचित्रले कस्तो गर्छ होइन। अब बसन्तलाई दर्शकहरूले नै बहिष्कार गरेका हुन् अथवा चलचित्रलाई मन नपराएका हुन्, त्यो चाहिँ एउटा अनौठोको विषय रहेको छ। प्रतिक्रिया राम्रो आउँदा पनि हलमा दर्शकहरू गएनन्, यसको मतलब के होला भनेर यहाँ प्रश्न चिन्ह उठेको छ होइन। अब त्यो त भगवान् नै जानुन् अथवा दर्शक नै जानुन् किन गइरहेका छैनन् होइन। प्रायःजसो योभन्दा अगाडि प्रकाश सपुतका हरेक फिल्मलाई दर्शकहरूले साथ र सपोर्ट दिएका थिए, हरेक गीतलाई, हरेक म्युजिक भिडियोलाई होइन, अब एकदमै मन पराएका थिए, तर अहिले यति बेला चाहिँ दिएनन् कि जस्तो देखिएको छ। ल हेर्नुहोस्, छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा पनि त्यस्तै त्यस्तै छ है, एकदम धमाका हुने अवस्था छैन है। त्यसै गरी आइएनआईतिर कस्तो छ हेरौँ, आइएनआईतिर बबालै होला भनेको आइएनआईमा पनि बबाल छैन है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तर एफक्युबमा चाहिँ अलिकति राम्रो रहेछ है, थोरै राम्रो रहेछ एफक्युबमा, एफक्युबमा अलिकति राम्रो रहेछ। अब ठिकै भनौँ होइन र, राम्रै भनौँ यसलाई हामीले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। जे सब ठिकै छ होइन। बिएसआरतिर पनि त्यस्तो दमदार छैन है।
अब काठमाडौँमा पनि त्यस्तो बवाल छैन, भ्यालीभन्दा बाहिर पनि त्यस्तो बवाल छैन भनेपछि अब बसन्तले आजको दिनमा कति कलेक्सन गर्ला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। ठिकै छ, बसन्तले जति नै गरे पनि आजको दिनमा चाहिँ अलिकति राम्रो गर्नुपर्छ, किन भन्दा विशेष गरी आजको दिन चलचित्रको लागि एउटा परीक्षाको दिन जस्तो हुनेछ कि रिलिजको पहिलो दिनमा चलचित्रले धमाका मचाउन सकेन, दोस्रो दिन सकेन होइन, अब आइतबार र सोमबार पनि सकेन। आज मङ्गलबारको दिनमा धमाका मचायो भने चलचित्र बक्स अफिसमा सफल हुने सङ्केत देखिन्छ। यदि आज पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन भने फेरि अब चलचित्र सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। अब हेरौँ यो परीक्षामा चलचित्र पास हुन सक्छ कि सक्दैन भनेर। तर एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ चलचित्र पास हुन निकै नै गाह्रो हुने सङ्केत पनि देखिएको छ है। ल हेर्नुहोस्, एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ पास हुन निकै नै गाह्रो हुने अवस्था देखिएको छ। तर on the spot ticket selling बब्बाल भयो भने फेरि पास हुन पनि सक्छ अथवा हिट हुन पनि सक्छ हैन। जस यतिको चलचित्र बक्स अफिसमा सफल हुनुपर्छ भन्ने हाम्रो धारणा हो होइन, किन भन्दा चलचित्रको कन्टेन्टमा बबाल दम छ। प्रकाश सपुतले अब बनाएको फिल्म भनेपछि त्यो चान्चुन हुँदैन, त्यो सबैलाई थाहा छ होइन, बबाल नै हुन्छ। तर यसपालि भने प्रकाश सपुत कहाँनिर गएर चुके त नि भन्दा ल हेर्नुहोस् त, ओहो लबी मलतिर बबालै रहेछ फेरि है, एउटा सो सबै छैन, एउटा सो चाहिँ लबी मलमा बबाल रहेछ होइन। अब यस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था। अरू कावसतीतिर पनि अब त्यस्तो धमाका छैन, हेर्नुहोस् त, कावसतीतिर पनि एकदमै बवाल छैन हैन। सिभिल मलतिर पनि त्यस्तै त्यस्तै छ, खासै त्यस्तो उल्का धमाका हुने अवस्था छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मिडटाउनतिर, पोखरा मिडटाउनतिर अलिकति राम्रो छ कि अन्त त मैले खासै देखिनँ है। मिडटाउनतिर हल्का फुल्का रहेछ, मिडटाउनतिर पनि त्यस्तो बवाल उल्का धमाका हुन सक्ने अवस्था चाहिँ छैन होइन।
जे होस्, चलचित्रले आज धेरै नै गर्न नसके पनि 15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्, बक्स अफिसमा कतिको सफल बनाउँछन् चलचित्र बसन्तलाई। जे होस्, कलाकार भएपछि एउटा अब सानो गल्तीले गर्दाखेरि फिल्म नै बहिष्कार गर्नु यो चाहिँ अलिकति राम्रो होइन होइन। त्यसैले पनि चलचित्र बसन्त एकदमै उत्कृष्ट चलचित्र हो होइन। यसलाई हामी सबैले साथ र सपोर्ट दिनुपर्छ र यसलाई सफल बनाउनै पर्छ। प्रकाश सपुतको त्यो मेहनतलाई, प्रकाश सपुतको त्यो दुःखलाई होइन हामीले साथ र सपोर्ट चाहिँ दिनैपर्छ भन्ने हाम्रो धारणा हो। अब दर्शकहरूले कस्तो गर्छन्, चलचित्रलाई साथ र सपोर्ट दिन्छन् कि दिँदैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूले चाहिँ आज विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ, चलचित्र बसन्त हेर्नुहुन्छ अथवा अन्जिला हेर्नुहुन्छ, कुन चाहिँ चलचित्र तपाईँहरूलाई मन पर्यो, तपाईँहरू कसको फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।